जतिसुकै गर्मी भए पनि म सुध्रिन चाहिँ नसक्ने भएँ साथीहरू। अब चाहिँ दिउँसोको खाजा खान गइरहेको छु। यहाँ छु। म मात्र होइन, यहाँ त बाबा पनि गोठाले गर्दै हुनुहुन्छ। ससुराबारी चाहिँ हामी गोठाले। हेरौँ हेरौँ, हाम्रो बाबाले चाहिँ ढुक्कुर लखेट्दै हुनुहुन्छ। ढुक्कुर चाहिँ त्यहाँ छ, उडाउनु भयो। बाबा त्यहाँ हुनुहुन्छ, छोरी त्यहाँ हुनुहुन्छ, अनि मेरो कुखुराहरू यहाँ हुनुहुन्छ। म चाहिँ यहाँ छु। बाजेले ढोका खोलेको, नातिनी छक्क परेर हेर्दैछ त्यहाँ। अहिले चाहिँ बर्खा लागेर होला साथीहरू, यो हिजो अस्ति मात्र के उखेलेर सिनिक्क पारेको, अहिले यस्तो भएछ। यो पनि खान मिल्छ अरे साथीहरू, यो पनि ट्राई गर्नुपर्ने छ यो। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसलाई? हामी चाहिँ काने झार भन्थ्यौँ, यसको पनि तरकारी मिठो हुन्छ अरे। अब म ट्राई गर्नुपर्ने छ यो। साँझ पर्न लागेपछि चाहिँ कति धेरै मच्छरहरू हेर्नुहोस् है। हाम्रोतिर चाहिँ मच्छरको आतङ्क बढिरहेको छ। मैले चाहिँ ओडोमोस लाएर आएको छु, त्यही भएर अलिक टोकेको छैन। स्याउ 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 मच्छर त। यताको दुबो खाओस् भन्दा छोडिदिएको, दुबो नखाने अरे। दुबो चाहिँ अलिक कडा हुन्छ क्यारे साथीहरू, त्यही भएर खानै मान्दैन। साथीहरू, अब म चाहिँ खाजा खान गइरहेको छु। अहिले चाहिँ 6:30 पनि भइसक्यो। पसल गएको थिएँ मेरो सानीको लागि मासु लिनलाई भनेर। अनि एकदमै चटपटेको मलाई चाहिँ तिर्सना लागिरहेको थियो। डेली जस्तो नै खान्छु अचेल चाहिँ। एकदमै स्पाइसीवाला मिठो चटपटे छ भने, अनि चटपटेसँग चाहिँ चिजबल खाँदाखेरि एकदमै बेस्ट हुन्छ क्या, अनि एकदमै मिठो हुन्छ। त्यही भएर मैले चाहिँ यो दुइटा खान लागिरहेको छु भने फुच्चे कोक लिएर आएको छु। ठुलो ल्यायो भने चाहिँ धेरै खाइन्छ नि त, यति सानो ल्याएर खाएपछि चाहिँ छिट्टै सकिन्छ, खानु मन लाग्दा नि हुन्न नि त। त्यही भएर चाहिँ म यो खान गइरहेको छु। यति सानो कति पुन्टे बोतलमा आउँछ हेर्नुहोस् न। अब चाहिँ म चटपटे खान्छु साथीहरू। अचेल चाहिँ हाम्रोतिर मच्छर धेरै लाग्छ साथीहरू, त्यही भएर यो ओडोमोस पनि लाउँदैछु म। हाम्रो चाहिँ यहाँ केही काम हुँदैछ, त्यही भएको कारणले चाहिँ बालुवा लिएर आएको छ। म बालुवा मगाएको थियौँ भने यहाँ चाहिँ हाम्रो आँपले गर्दाखेरि अलिक छिराउन गाह्रो भइरहेको छ। मेरो सानीलाई चाहिँ यहाँ फेरि जोड तोडले रिस उठिसक्यो, रिसाउनु त उसको नाकैमा छ। अहिले चाहिँ खोलामा बालुवा बन्द भएको छ। यो असारदेखि चाहिँ बन्द भएर असोजसम्म हो क्यारे बन्द हुने, असोजतिर होला खुल्ने। अनि अहिले चाहिँ महँगो पर्यो हाम्रो चाहिँ। एक ट्रिप बालुवालाई 2500 रुपियाँ पर्यो।
25 रुपियाँ पो भन्न आएछ। बिहानी चाहिँ बेसरी पानी परेको थियो भने अहिले चाहिँ फेरि घाम चाहिँ लागेको छैन। घामको राप चाहिँ कतै नभएको आइरहेको छ। सधैँ झैँ मेरो दिनको सुरुवात पनि भइसक्यो साथीहरू। आज चाहिँ मेरो किचनमा खसीको मुन्टा र आलुको तरकारी पाक्दैछ साथीहरू। कहाँ जानु पर्यो? हँ? जाने चाहिँ कहाँ हो? हामी जाने चाहिँ कहाँ हो भनिदेऊ त। जसले नै रुनी अनि कराउने। हामी चाहिँ जानुपर्ने कहाँ हो कुन्नी? हाम्रो चाहिँ यहाँ काम हुँदैछ। पानी पऱ्यो भने टिप्नु पर्यो। उता धुलो धुलो छ। भयो अब। कुदे चर्न जा भनेको कहाँ यता आएको फेरि? जा जा बारीमा जा, बारीमा घाँस खान जा। फेरि यहाँ आएर टट्टी गर्छ तँलाई अहिले म। दुबो खान जा उता। अब सिधै एट्याक गर्न जान्छ क्या फेरि फर्सीको मुन्टालाई। तिमीहरूको बानी त फेरि खत्तम छ नि हौ कुखुराहरू। आजको आकाश चाहिँ यस्तो छ, पानी कति बेला पटङ टङ टङ पर्छ होला। पुरै आकाशमा चाहिँ कालो बादलले छाइसकेको अवस्थामा मैले चाहिँ साँझ साँझ हुन लाग्यो, सो कुखुरालाई चाहिँ यसो घाँस खान निकालिदिएको छु। त्यो सानो बच्चाले चाहिँ उसको आमा सँगसँगै घाँस खाइरहेको छ। आजको दिन पनि यसै बिति गयो साथीहरू। आज चाहिँ दिनभरि चाहिँ पानी परेन। बिहानी पख चाहिँ पानी परेको थियो भने दिनभरि चाहिँ घाम, हल्का घाम लागेको थियो भने गुम्मो गुम्मो नै भएर दिनहरू गयो। अब राति पानी पर्न सक्छ होला। अहिले चाहिँ यस्तो छ, आकाश चाहिँ पुरै बादलले छोपेको अवस्थामा छ। अहिले चाहिँ साँझ पनि परिसक्यो, 7 पनि भइसक्यो साथीहरू। अहिले चाहिँ हाम्रोतिर सबैतिर साँझ बत्ती बलिसकेको छ।